Hello, good morning guys and welcome back to my channel. अनि अहिले चाहिँ बिहानको कति बज्यो, ठ्याक्क 10 बजे 2 मिनट गएको छ है। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन जाँदैछु है। प्यासेन्जर चाहिँ एकदम हतार भएको जस्तो जानलाई है। मलाई फोन गरिरहेको थिएँ, म अब निक्लिँदा के गर्दा हेलमेट लगाउँदा चाहिँ टाइम लाग्यो क्या मलाई। अनि ठिक छ, यो चाहिँ जब पुऱ्याउनु पर्ने मैले 7 किलोमिटर छ। यो चाहिँ अब चक्रपथबाट हल्का माथि छ नि, यो के कतारको भिजा सिजा के के हान्छ नि, त्यहाँ जानुपर्ने छ है। यो चाहिँ प्यासेन्जरले हाई रेट राखेर चाहिँ 195 राखेको थियो प्यासेन्जरले चाहिँ है। त्यस कारणले चाहिँ मैले रिक्वेस्ट गरिहालेँ। म जान त जाँदैन थिएँ है, तर अरू राइडहरू पनि थियो क्या, यो बौद्ध साइडतिर होइन, अनि चाबेलतिर थियो, 195कै रेटमा थियो क्या। अनि त्यहाँ जानुभन्दा त बरु म त्यही महाराजगन्जमै जान्छु होइन, त्यसपछि चाहिँ बरु यसो 1-2 किलोमिटर बरु घाटा खाएर भए पनि होइन त्यहाँबाट चाहिँ निक्लिन्छु भनेर चाहिँ मैले यो रिक्वेस्ट उठाएको छु है। प्यासेन्जर चाहिँ यतै यस्तै हुनुहुन्छ भनेको छ। Let's see, मन्दिरमै छु समथिङ के भन्दै थियो क्या तपाईँ है। ल आउनुहोस्, यता बाटो त छ नि है, यता पुल अगाडि साँच्चै यहीँ रोकिदिनु त, यतै हुन्छ है। ल कत्रो कत्रो कटरहरू हो, आमामामा। ल प्यासेन्जर चाहिँ अब यता फलफुल लिने रे, त्यस कारणले ब्रेक लिएको छु है। आज बिहान निक्लिन ढिलो भयो मलाई यार। कति बज्यो अहिले? 10 बजेर 5 मिनट गयो है। बिहान अब पानी पऱ्यो क्या, निक्लिने बेला जहिले पानी परिदिन्छ है। त्यस्तै 7-8 बजीतिरसम्म परिरहेको थियो, सिम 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 परिरहेको थियो। त्यसपछि म सुतेँ है, अनि खानासाना खाएर नै निक्लेँ आज म चाहिँ। हेरौँ अब 12-1 बजेसम्म कति कमाउन सकिन्छ है। कति बजे? 10, 11, 12, 1, 2 सायद त्यसै 4 घन्टा जति राइड गर्छु होला म आज है। Let's see कति कमाउन सकिन्छ। राइड राम्रो भयो भने त कमाइन्छ होइन, राइड राम्रो भएन भने चाहिँ अलिक गाह्रै पर्छ क्या। कस्तो बाङ्गो टालेछु क्या मैले यार, यो हातहरूको बाङ्गो देखेँ क्या यार। ल हुन त भयो है। ल 195को राइड पनि कम्प्लिट है। यो चाहिँ बरु निकाल्नु पऱ्यो यार, यो बाङ्गो टाले जस्तो लाग्यो मैले यार। आइया यो चोक्टै गयो, यसो सिधा टालिदिउँ न है। अघि यसो बसेर मैले टालेको थिएँ, बाङ्गो टालेको छु क्या। निक्लिँदा नि मजा निक्लिन्छ है फेरि यो। फेरि कसै कसैको फोनहरू फेरि यस्तो थिच्ला र स्क्रिन जान्छ है फेरि। त्यो सस्तो फोनहरू हुन्छ नि 12-15 हजारको स्क्रिनको यत्तिकै थिच्न जान्छ क्या। पहिला मेरो फोन थियो 12 हजार कि 13 हजारको है। अब यसरी यताउता यसरी मिलाएर यसो थिचेको प्लाटै गइदिइरहेको क्या। अनि तर अलिक महँगो फोनहरूमा चाहिँ जाँदैन होइन प्रायः, तर सस्तो फोनहरू चाहिँ पटाक पिटिक जाँदो रहेछ क्या। खस्यो कि फुट्ने, यसरी छोएर यसरी थिच्यो कि फुट्ने, त्यस्तो भएको थियो क्या मेरो। अनि त्यो फोन चाहिँ मैले त्यस कारणले नै फालेको थियो। एउटा कुरा त अकाउन्ट ब्लक भएको थियो मेरो होइन, अनि अकाउन्ट ब्लक भइसकेपछि इनड्राइभै चलेको थिएन त्यसमा। पछि मैले अनब्लक गरिसकेपछि चल्न त चल्यो होइन, तर यसरी थिच्ने बेला प्ल्याटै फुट्ने क्या, स्क्रिनै कामै नलाग्ने क्या। अनि त्यस कारणले बरु यही मोबाइलमा चलाउँछु होइन, अलिक फास्ट पनि हुन्छ नि त। अनि त्यही भएर पनि हो है, राइडहरू अलिक चाँडो उठ्नेको रिजन पनि त्यही हो क्या, फोनहरू एकदम फास्ट हुनुपर्छ क्या। फोन फास्ट भयो भने चाहिँ अब अरूकोमा भन्दा अगाडि चाँडो बज्छ होइन। अब अरूले रिक्वेस्ट हेर्नुभन्दा अगाडि आफूले पुरै रिक्वेस्ट यसै छान्न भ्याइसक्छ नि त। प्लस अब अलि राइड गर्ने बानी भइसकेपछि चाहिँ राइडहरू कहाँ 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 के हो भनेर ठ्याक्क थाहा पाइहाल्छ क्या। अनि त्यसपछि चाहिँ एक्सपिरियन्स भइसकेपछि चाहिँ भनौँ न, अनि ठ्याक्क लाएर यो ठाउँमा रहेछ है भनेर फ्याट्ट रिक्वेस्ट गर्ने बेला चाँडो हुन्छ क्या। सकेसम्म त म यो टाल भनेर चाहिँ म कसलाई पनि सजेसै गर्दिनँ क्या है। यो चाहिँ अब मलाई चाहिँ कम्फर्टेबल लागेको कारणले, मलाई चाहिँ अलि यसरी राख्न ठिक लागेको कारणले चाहिँ मैले राखेको हो है। अब कतिलाई चाहिँ अब मन पनि नपर्न सक्छ है, तर अनि के यो कामै छैन यहाँ यस्तो निकाल्ने, यहाँ हो यहाँ हो भनेर आएको थियो क्या मलाई। That's not my problem है गाइज, यो मेरो लागि टालेको हो, मैले तिमीहरू पनि टाल भनेर चाहिँ गरेको होइन क्या। सो अरूलाई चाहिँ म रिकमेन्ड चाहिँ गर्दिनँ टाल भनेर चाहिँ, अब किनकि यो सेफ त सेफ हुँदैन नि त फोन। 11 मिनट भएछ रिक्वेस्ट गरेको है, उठेन जस्तो लाग्यो मलाई यो रिक्वेस्ट चाहिँ। अब कसै कसैले चाहिँ कहिलेकाहीँ अब यस्तो यो 11 मिनट वेट गरेको देखाउँछ नि, यस्तो भयो भने चाहिँ एकछिन फोन गरेर सोध्नु नि पर्छ है। किनकि मान्छेहरू त्यो बुक गरेर हुन्छ नि, कसैको अटो एक्सेप्ट हुँदो रहेछ क्या, अनि बुक गरेर मान्छे कहाँ हो कहाँ हो क्या। अनि पछि यसो फोन गर्ने बेला त मैले त अघि नै बुक गरेँ हो, अहिले त बुक गरेँ होइन भन्छ क्या। ए अब यस्तै रिक्वेस्टहरू उठाउने हो है। यो जब 54को छ, 1.8 किलोमिटर पुऱ्याउनु पर्ने छ है। प्यासेन्जर चाहिँ उता पारी छ जस्तो लाग्यो मलाई है। अब लङ राइडहरू हेर्नै सकिँदैन होइन, अरू दिनमा मैले अब धक्क नगर्नुको कारण त्यही हो क्या। अरू दिनमा अब रेटहरू कस्तो खत्तम छ नि होइन। अब लो रेटमा चाहिँ मलाई हिँड्न मन लाग्दैन क्या होइन, लो रेटमा चाहिँ म हिँड्न मन लाग्दैन।
त्यस कारणले मैले सर्ट राइड गर्नुपर्ने हुन्छ अरू दिनहरूमा चाहिँ है। अनि सर्ट राइड गर्ने बेला चाहिँ भिडियो एकदम लामो हुन्छ क्या, अब 10-15वटा त पुग्छ क्या राइड होइन, 1500 त्यस्तो कमाउनलाई 10-15 वटा राइड त पुग्छ। अनि त्यो फेरि मैले चाहिँ सबै भिडियोहरू हाल्छु नि त, त्यस कारणले चाहिँ एकदम लामो हुन जान्छ क्या भिडियो। त्यस कारणले पनि अरू दिनमा चाहिँ मैले भ्लग गरिरहेको छैन है।
आइपुग्नु भयो दाइ?
म लोकेसनमा आइसकेँ है।
यो प्रेसिडेन्ट अगाडि हो।
प्रेसिडेन्ट भन्दा नि जे होस्, म जे होस् लोकेसनमै आइसकेँ तपाईँको यो।
अनि सुन्नु न, त्यहाँ बाहिर एकजना दाइ उभिराख्नु भएको छ, यो दाइलाई यो ठाउँ देखाइदिनु ल।
खै मैले मान्छे त देखिनँ मैले कोही पनि यता त।
होइन, निस्किँदै हुनुहुन्छ क्या।
ए हुन्छ हुन्छ, ल ल ल हुन्छ हुन्छ ल। 55 रुपियाँ दिनु है भनिरहेको छ। बल्ल मान्छे निक्लिँदैछ, सायद यो मेन पावरबाट हो, मेन पावरबाट होला सायद जानुपर्ने। टिएस ट्रेनिङ भनेपछि त्यस्तै मेन पावरको के कामले गर्दा जाँदैछ जस्तो लाग्यो है, यतै होला सायद। अब छोटो राइड गर्ने बेला चाहिँ फेरि के हुन्छ भन्दाखेरि मान्छेहरू अब ल्याएको ल्याइ गर्नुपर्छ, अब यसरी वेट पनि गर्नुपर्छ क्या होइन। अब वेट गरेर फेरि अझ कसैलाई क्युआर छ भने त अब क्युआरमा पैसा हाल्ने बेला नै टाइम जान्छ क्या। हुन्छ बस्नु ल, भयो नि दाइ है, ल जाउँ। यतै कतै छ होला हेर्नु ल। के भन्नुभयो थियो अरे? यो एसटिएस होइन त, म त्यही माथि हो, टिएस ट्रेनिङ सेन्टर। यो राइड पनि कम्प्लिट, 55को राइड।
एकछिन पर्खनुहुन्छ मात्र?
हजुर म त हिँडिहाल्छु दाइ, चान्चु छ नि तपाईँसँग?
छैन।
ला 45 लाउनु त, ए लाउनु त है।
त्यही अफिसमा जानलाई कहाँ पठाऊ?
हजुर उताबाट फोन गरेर फेरि बुक गरिदिएँ भन्नु न है, नभए तपाईँ गाडी चाहिँ यहाँ माथि यहीँ निक्लेर गाडी चढ्यो नि त्यहीँ पुग्छ मजाले। त आनन्दले यहाँ चोकमा निक्ल्यो होइन, अनि त्यही तपाईँको गाडी चढ्दै देखिहाल्नु हुन्छ तपाईँले। त्यही चक्रपथनिर त हो नि त्यो, तपाईँ चक्रपथमा झरेर मजाले हिँडेर गयो नि पुगिन्छ क्या।
त्यो मैले बसेको ठाउँ चक्रपथ हो।
चक्रपथ हो त्यो, अघि हामी एकछिन जाममा बस्यो नि, हो त्यो चक्रपथ हो क्या, त्यहाँबाट मजाले हिँडेर गयो नि पुग्छ तपाईँ है। जया मल्टिपल क्याम्पस, गणेशमान सिंह इएन। ल एउटा रिक्वेस्ट चाहिँ उठ्यो मेरो है, you can see the passenger भनेको छ। कहाँ सी गर्ने प्यासेन्जरलाई? यहाँबाट कहाँ छ? पारिपट्टि रहेछ है। लिन जान टाढा छ यार। हेलो, अन my way गरिदिन्छु है। लिन जान हल्का टाढा देखाइरहेको छ, लिन जानलाई 1.4 किलोमिटर छ है। अनि प्यासेन्जरलाई पुऱ्याउन चाहिँ 8 किलोमिटर छ, 187 छ पैसा चाहिँ है, not bad. ल लिन जाउँ, अरूभन्दा नि पानी पो पर्ला जस्तो भइरहेको छ यार। हेलो, म यो हस्पिटलभित्र छिरेरै आउनुपर्ने हो?
हेलो, हजुर, भित्र छिरेरै आउनु न यहाँ।
ए हुन्छ हुन्छ, बाहिर निक्लिने ठाउँमा होला होइन? हुन्छ हुन्छ, ल ल।
हजुर, म यहाँ ठ्याक्कै गेटैमा छु।
ए ल हुन्छ हुन्छ, ल आउनु।
हजुर।
अगाडि राख्ने कि बाबुलाई? बस्छ त
अगाडि बस्ने, दादाको अगाडि बस्छ नि त।
अगाडि बस, आऊ सजिलो हुन्छ मम्मीलाई। बिस्तारै बस ल, टाउको ठोकिन्छ है, केयरफुल। ल बस्नु बस्नु ल, भयो है। खै बाबु, I'm here, Jaya multiple campus, 8.4 kilometer
मान्छे नदेखेर भएन नि।
हो नि। यहाँ म्यापै देखेन क्या बाबुले गर्दा, अनि त्यही भएर।
हुन्छ, मेन रोडै रोड जाने।
ल जाउँ, हुन्छ हुन्छ ल। औ ल, ए बाबुको मेसिन।
हजुर।
ए
पर्ख है सानो, त्यहीँ बस एकछिन, एकछिन त्यहीँ बस है। लिनु त।
ल लाउनु त दिदी, ल भयो है। ल
ल आऊ।
ल, यो 190को राइड पनि कम्प्लिट है। मेरो यो 187 भन्दा नि 190 नै भनौँ। ल यो राइड पनि कम्प्लिट गरिदिउँ यार। यता मक्कलबारी साइडतिर आएको छु, अब यतातिर राइड त पाइन्छ है। राम्रो रिक्वेस्ट पनि आयो मलाई यहाँ, तर बानेश्वरको रहेछ, बानेश्वर चाहिँ नजाउँ। ल मेरो चाहिँ एउटा रिक्वेस्ट उठिसकेको छ है। यो चाहिँ उता यो के भन्छ बालाजु साइडतिर जानुपर्ने छ। एक्ज्याक्ट त मलाई थाहा भएन, तर यसो म्यापमा हेर्ने बेला चाहिँ बालाजु साइडतिरको छ है। 11.5 किलोमिटरको थियो है। मैले चाहिँ यो हाइरेट हानेर चाहिँ 245मा उठाएको छु है। ल लिन जाउँ प्यासेन्जरलाई, राइडर पाएन जस्तो छ यहाँबाट, कम फास्ट भन्दैछ मलाई है। ल लिन गइदियो प्यासेन्जरलाई। यो चाहिँ ठ्याक्क जानुपर्ने कहाँ छ भन्दाखेरि गङ्गापुर बस पार्कतिर छ। गङ्गापुर, ए यो खोला बस पार्कको यो पेट्रोल पम्पतिर रहेछ। ल ठिक छ। त इरिटेट साउन्ड हौ छ्या।
हेलो।
हेलो, म लोकेसनमा आइसकेँ है।
हजुर, हवस्, बस्दै गर्नु ल।
म ए ल ल हस्, बस्दै गर्नु ल एकछिन भन्दैछ है। कति ठ्याक्क 12। मैले हाइरेट हानेर ठिक गरेँ है। अहिले बाहिर 12 किलोमिटर देखाइरहेको छ। इन्ड्राइभको म्यापमा चाहिँ 11.5 देखाइरहेको थियो है।
ल यहाँ रोकेर हालौँ यार। कसले फोन गर्यो यार? हेलो,
हेलो, नमस्ते सर, म रोयल इनफिल्ड नक्सालबाट थिएँ सर।
हजुर हजुर भन्नु न।
हजुर सर।
त्यहाँ पुल माथितिर बस्छ नि, रुम चाहिँ त्यता छ।
हो र?
केटाहरू मैले पनि भेटेको छैन अहिले त।
ए मैले नभेटेको भयो होला यार, 10 वर्ष जति भइसक्यो तिनीहरूलाई यार।
ए पानीले फेरि कति बाज्यो?
हाम्रो कति 240 होला ब्रदर। अँ 242 रहेछ, 240 हालिदेऊ न।
चिनेको पऱ्यो भने गफ गर्दै टाइमै मलाई यहाँ आएको।
अँ यहाँ आएको थाहै भएन त्यही भने। ल हुन्छ ब्रदर, ल ल भेटेर खुसी लाग्यो यार, चिनेकै मान्छे पऱ्यो यार। ल ब्रदर है। ल गाइज अब चाहिँ पानी पऱ्यो यार, घरतिर जानु पर्ला जस्तो छ है। ब्रदरलाई चाहिँ मैले जे होस् मेरो टोलको सब केटाहरू चिन्दो रहेछ क्या। अनि जे होस् पहिलाको अब गफसफ गर्दै आयो, मजा आयो है। बौद्धदेखि लिएर यता यता मेरो घरतिरको यहाँतिरको गङ्गोपु सङ्गोपुको केटाहरू सब चिन्दो रहेछ क्या। अब के गरौँ त यार है, अब पानी परिहाल्यो, मलाई अब यसरी दुःख दिइरहेको छ क्या अहिले। अहिले कति बज्यो? ठ्याक्क 12 बज्यो है। 10 2 घन्टा त मैले राइड गरेँ यार, राइडै गर्न पाएन यार, छ्या। एनिवे गाइज अब चाहिँ म घर जानु पऱ्यो है। पेट्रोल पनि अब म हाल्दिनँ, भोलि नै डाइरेक्ट हाल्छु है। अब आज पानी परिहाल्यो है, अब घरतिर जान्छु म, राइड गर्न मन लागेन मलाई है। ल मा कस्तो वाइल्ड पानी परेको यार। एकछिन बसौँ कि म के गरौँ त यार, एकछिन बसेर चाहिँ है क्यामेरा स्यामेरा यताउता फिक्स गरेर चाहिँ जानु पर्ला जस्तो छ है। सब पानी परेर सब राइडरहरू चाहिँ यता बसिरहेको छ, पानीले ध्वस्तै छ यार। ल हेर राइडरहरू कहाँ बसौँ त यार, पानी चाहिँ खतरै पऱ्यो। एकछिन बसौँ है, अनि यहाँ सबै क्यामेराहरू मिलाएर चाहिँ जानु पऱ्यो क्या, फेरि पानीले भिज्छ है। हुन त मेरो क्यामेरा वाटरप्रुफ हो है, भए पनि किन पानीमा भिजाइराख्ने होइन। सो अब अर्निङ कति भयो भन्दाखेरि मेरो हेरौँ है, यो ठाउँमा चाहिँ फेरि नेटै चल्दैन क्या। 680 जति भएको छ है, 30 किलोमिटर जति कुद्यो होला म, पर किलोमिटर 23मा कुदेको छु मैले है। 28, 29, 30 किलोमिटर चाहिँ कुद्यो होला म। चारवटा मात्र राइड गरेको छु यार। अब के गरौँ भन्दाखेरि चाहिँ गाइज आजलाई चाहिँ अब राइड यति नै गर्नु पर्ला जस्तो छ है। पानी वाइल्ड परिरहेको छ, अब क्यामेरा स्यामेराभित्र हालेर चाहिँ हिँडिदिनु पर्ला जस्तो छ। ऊ राइडर राइडर छ गाइज है। त्यही हो, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् गाइजहरू है, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog है। लास्टै जाम भएको छ यहाँ राइडरहरू बसेर।